2082 चैत मसान्तसम्म राज्यको सार्वजनिक ऋण 29 खर्ब 33 अर्ब 79 करोड पुगिसकेको छ। यो देशको कुल ग्राहस्थ उत्पादन जीडीपीको करिब 47% हो। यो अझै बढ्दै जाने निश्चित छ, तर राज्य गम्भीर भएको पाइएको छैन। एक रिपोर्ट।
2070को दशकअघि सार्वजनिक ऋण खासै ठूलो समस्या नभए पनि 2072मा नयाँ संविधान जारी भए यता अस्वाभाविक रूपमा बढ्न थालेको छ। यसले देश संघीयतामा गएर राज्य संरचना थपिएकाको कारण सार्वजनिक ऋण बढेको तर्क गर्नेहरूलाई थप बल पुगेको छ। यस्तो स्थिति सिर्जना हुनुको मुख्य कारण भने पुँजीगत अर्थात् विकास खर्च हुन नसक्नु, चालु खर्च कटौती हुन नसक्नु नै हो। पछिल्लो अवस्थामा राज्यको अनिवार्य दायित्व 13 खर्ब 20 अर्ब हुँदा राजस्व स्रोत परिचालन सम्भावना 11 खर्ब 80 अर्ब मात्रै छ। अर्थात् राज्य सञ्चालनकै लागि पुग्ने स्रोत छैन। पुँजीगत खर्च तानेर वा ऋण लिएर मात्र गर्न सकिनेछ। आर्थिक वर्ष 2079-80 को बजेटमा वित्तीय खर्च कुल बजेट विनियोजनको 12.8% र पुँजीगत खर्च 21.2% हुने अनुमान गरिएकोमा ठिक उल्टो भयो। यही आर्थिक वर्षबाट वित्तीय खर्चले पुँजीगत खर्चलाई उछिन्यो। वित्तीय खर्च 11.1% हुँदा पुँजीगत खर्च 10.8%मा सीमित भएको तथ्याङ्क छ। आर्थिक वर्ष 2080-81 को बजेटमा पहिलो पटक पुँजीगत खर्चभन्दा वित्तीय खर्च बढी हुने यथार्थ प्रस्तुत भयो। अघिल्ला आर्थिक वर्षबाटै यस्तो समस्या सुरुवात भइसकेको भए पनि अर्थमन्त्रीहरूले यो यथार्थलाई लुकाउँदै आए। बजेट अनुमान र वास्तविक बजेट खर्चबीच तालमेल नहुनुले नै यसको पुष्टि गर्छ। आर्थिक वर्ष 2080-81 को वार्षिक बजेट प्रस्तुत गर्दा तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले देशको इतिहासमै पहिलो पटक पुँजीगत खर्चभन्दा वित्तीय खर्च धेरै हुने अनुमान पेश गरे। उनले वित्तीय खर्च 17.55% र पुँजीगत खर्च 17.25% हुने अनुमान गरे। आर्थिक वर्ष 2081-82 को बजेटमा वित्तीय खर्च बढेर 19.74% पुग्ने अनुमान गरियो। 2040को दशक यता पुँजीगत खर्च अनुपात प्रत्येक दशकमा घट्दै गए पनि 2070को दशक यता जस्तो चिन्ताजनक अवस्थामा कहिल्यै थिएन। 2036देखि 2046 बीच औसत पुँजीगत खर्च 67.2% हुँदा एक दशकपछि अर्थात् 2046देखि 56सम्ममा 56.9%मा झर्यो। यही अवधिमा चालु खर्चमा अस्वाभाविक वृद्धि भयो भने वित्तीय खर्चलाई भिन्नै देखाउन थालियो। 2056देखि 2066सम्ममा पुँजीगत खर्च 30.7%मा झर्यो भने 2066देखि 2076को बीचमा 23.7% थियो। यस्तै 2076देखि 2082को बीचको औसत 17% छ भने पछिल्ला आर्थिक वर्षमा 11%को हाराहारीमा सीमित हुन थालेको छ। नेपालको सार्वजनिक ऋण आर्थिक वर्ष 2071-72मा 3 खर्ब 36 अर्बबाट बढेर आर्थिक वर्ष 2072-73मा 5 खर्ब 44 अर्ब 91 करोड अनि आर्थिक वर्ष 2073-74मा 6 खर्ब 97 अर्ब 68 करोड भयो। यस्तै 2074-75मा 9 खर्ब 17 अर्ब, 2075-76मा 10 खर्ब 48 अर्ब, 2076-77मा 14 खर्ब 33 अर्ब, 2077-78मा 17 खर्ब 37 अर्ब र 2078-79मा 20 खर्ब 13 अर्ब, 2079-80मा 22 खर्ब 95 अर्ब थियो। यस्तै सार्वजनिक ऋण र वित्तीय खर्च बढ्नुको कारणबारे राज्य सञ्चालकहरू मौन बस्दै आएका छन्। जवाबदेहिता र उत्तरदायित्व देखिएको छैन। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।